नमस्ते दर्शकवृन्द, स्वागत छ मेरो युट्युब च्यानल सार्वजनिक वक्तामा। सर्वप्रथम दर्शकवृन्द, म तपाई सबैलाई आग्रह गर्न चाहे, यदि तपाईहरुले मेरो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने अवश्य पनि गरिदिनु होला। यदि तपाईहरुले मेरो युट्युब च्यानल सब्स्क्राइब गर्नुभयो भने तपाईहरुलाई मैले अपलोड गरेका नयाँ नयाँ भिडियोहरू चाहिँ तपाईहरुलाई नोटिफिकेसन मार्फत आउनेछ र त्यसबाट तपाईहरुले जानकारी तथा मनोरञ्जनहरू लिन सक्नुहुनेछ। दर्शकवृन्द, योभन्दा पहिले मैले तपाईहरुको समक्ष mobile banking, global mobile banking तथा जनता ब्याङ्कको मोबाइल ब्याङ्किङ बारे तपाईहरुलाई चाहिँ कसरी चलाउने बारे तपाईहरुलाई जानकारी गराएको थिएँ र आज म त्यस्तै एउटा अनलाइन ट्युटोरियल को बारेमा तपाईहरुलाई जानकारी गराउनेछु। त्यो हो आज चाहिँ सिआस्बा तथा मेरो सेयरबाट कसरी चाहिँ हामीले अनलाइन मार्फत नै घरमै बसी बसी सेयरको आवेदन दिने भन्ने बारेमा चाहिँ म तपाईहरुलाई जानकारी गराउनेछु। दर्शकवृन्द, आजभोलि सिआस्बा सिआस्बा भनेर जताततै समाचारहरू पनि आइरहेको हुन्छ, तपाईहरुले सुनिरहनु भएको होला। सिआस्बा तथा मेरो सेयर भनिरहेको हुन्छ। हो, म आज तपाईहरुलाई त्यहीबाट हामीहरूले सेयर बजारमा कसरी चाहिँ आइपिओ, राइट सेयर तथा एफपिओहरू चाहिँ किन्न सक्छौँ भन्ने बारेमा चाहिँ जानकारी गराउनेछु। सर्वप्रथम तपाईसँग चाहिँ डिमेट खाता हुनुपर्ने हुन्छ तथा बैंक खाता पनि हुनुपर्ने आवश्यक छ। त्यसपछि यदि तपाईले डिमेट खाता र बैंक खाता दुवै खोल्नु भएको छ भने तपाईले नजिकैको आफ्नो खाता भएको ब्याङ्कमा जानुस् र त्यसमा गएर ब्याङ्कमा गएर तपाईले सिआस्बाको फर्म भर्नुस् र सिआस्बाको फर्म भरिसकेपछि ब्याङ्कले तपाईलाई सिआरएन नम्बर दिन्छ, अर्थात् सिआस्बा रजिस्ट्रेसन नम्बर दिन्छ। त्यो नम्बर भनेको तपाईको एकपटक ल्याइसकेपछि लङ टर्म, अर्थात् तपाईले जहिले पनि युज गर्न सक्नुहुन्छ, त्यो चरेको लागि काम लाग्ने नम्बर हो। तसर्थ त्यो नम्बर चाहिँ तपाईहरुले सुरक्षित राख्न सक्नुहुन्छ। तपाईले बिर्सिनु भयो भने त्यो चाहिँ नजिकको ब्याङ्कमा गएर पुनः त्यो चाहिँ लिन सक्नु पनि हुन्छ। ब्याङ्कले तपाईलाई निर्धक्क तरिकाले दिन्छ। र त्यस्तै गरी सिआस्बा मात्र नभएर यदि तपाईले अनलाइनबाटै घरमै बसेर म चाहिँ अफिस जान्न, ब्याङ्कमा गएर लाइन लाग्न अथवा त्यहाँ गएर आफ्नो टाइम बर्बाद गर्न चाहन्न भन्नुहुन्छ भने तपाईले एउटा मेरो सेयरको फर्म पनि मागेर भर्नु सक्नुहुनेछ र त्यो मेरो सेयर भरिसकेपछि तपाईलाई ब्याङ्कले तपाईको इमेल एड्रेसमा अथवा तपाईलाई लिखित रूपमा पासवर्ड दिन्छ र त्यो पासवर्ड र सिआरएन नम्बर मार्फत सिआस्बा भरिसकेको पछि आउने सिआरएन नम्बर र ब्याङ्क मेरो सेयरको फर्म भरिसकेपछि तपाईले पाउने पासवर्ड मार्फत नै तपाईले चाहिँ कुनै पनि कम्पनीको सेयरहरू घरमै बसी बसी मजाले किन्न सक्नुहुन्छ। बेच्न चाहिँ अझ त्यो प्रविधि आएको छैन, केही समयपछि पनि त्यो प्रविधि आउने हल्ला चलिरहेको छ। योभन्दा अगाडि नै आउनु पर्ने थियो, अनलाइन ट्रेडिङ सिस्टम भन्ने थियो, त्यो चाहिँ भएन, जसमा चाहिँ तपाईले अनलाइनबाटै तपाईले मजाले एक क्लिकको भरमा चाहिँ सेयरहरू चाहिँ किनबेच गर्न सक्नुहुन्थ्यो। दर्शकवृन्द, म यी कुराहरूलाई तपाईलाई छोडेर अब डाइरेक्ट कसरी युज गर्ने मेरो सेयर अथवा सिआस्बा र मेरो सेयरको कसरी प्रयोग गर्ने भनेर चाहिँ यो हल्का तपाईहरुलाई गाइड गर्दैछु। जहाँसम्म मलाई लाग्छ मैले यो मेरो सेयर सिआस्बा मेरो सेयरको बारेमा तपाईहरुलाई जुन जानकारी गराउँदैछु त्यसले तपाईहरुलाई केही कुराहरू हासिल गर्न सहयोग गर्नेछ भन्ने अवश्य ठानेको छु। आशा छ तपाईहरुले यसबाट केही कुराहरू सिकेर तपाईहरुले पनि गर्न सक्नुहुनेछ अथवा तथा आफूलाई मन पर्यो भने साथीहरूलाई पनि सेयर गरिदिनु हुनेछ भन्ने आशा गरेको छु। सर्वप्रथम हामीहरूले अब ब्याङ्कबाट सिआरएन नम्बर र मेरो सेयरको पासवर्ड ल्याइसकेपछि हामीहरूले चाहिँ यहाँ गुगलमा गएर मेरो सेयर .cds.com.np type गर्नुपर्छ। त्यो टाइप मैले अलिक पहिले नै गरिसकेको छु र गरेको कारणले यहाँ अलरेडीको खुला राखिराख्नु भएको छ। अनि त्यसपछि दर्शकवृन्द, यहाँनिर मेरो सेयर लगइन भनेको छ, यहाँनिर सिलेक्ट your DP भनेको छ। तपाईले चाहिँ यसमा कुन मर्चेन्ट ब्याङ्किङमा चाहिँ तपाईले आफ्नो डिम्याट खाता खोल्नु भएको छ त्यसको नाम राख्नुपर्ने हुन्छ। जस्तै अब म तपाईहरुलाई मैले आफ्नै गरेर चाहिँ तपाईहरुलाई उदाहरण देखाउँदैछु। मैले चाहिँ ग्लोबल आइएमई ब्याङ्कमा चाहिँ ग्लोबल आइएमई ब्याङ्कमा सरी ग्लोबल आइएमई ब्याङ्कको मर्चेन्ट ब्याङ्क ग्लोबल आइएमई क्यापिटलमा चाहिँ मैले आफ्नो डिम्याट खाता खोलेको छु र मैले योलाई चाहिँ राखेँ। अर्थात् यहाँनिर ग्लोबल आइएम ब्याङ्कको चाहिँ कोड नम्बर छ 11200, यो राखेँ र मैले यहाँनिर चाहिँ आफ्नो डिम्याट खाता ग्लोबल आइएमई क्यापिटलको नाम राखिसकेपछि त्यसमा मेरो डिम्याट खाता छ, त्यही कारणले मैले त्यसको नाम राखेँ, सिलेक्ट गरेँ र अब मैले चाहिँ यहाँनिर आफ्नो डिम्याट नम्बर राख्छु। अर्थात् तपाईँको युजर आइडी भनेको तपाईँको डिम्याट हो, डिम्याट नम्बर हो, जुन चाहिँ मैले यहाँनिर आफ्नो राख्दैछु। मेरो डिम्याट नम्बर चाहिँ 400564 यो हो। योभन्दा अगाडि 13 0 11 2 0 0 0 0 4 0 0 5 6 4 हुन्छ अथवा अन्य अन्य कम्पनीको हल्का फरक हुन्छ। त्यस्तै गरी मैले चाहिँ आफ्नो पासवर्ड राख्छु भन्छ। चाहिँ दर्शक फ्रेन्डहरू, तपाईँहरूले माई डिटेल्समा गएर तपाईँले ब्याङ्कमा चाहिँ आफूले भरेको डिटेलहरू चाहिँ फुल्ली चाहिँ कम्प्लिट छ कि छैन यी कुराहरू तपाईँले मजाले हेर्न सक्नुहुन्छ। यहाँ तपाईँहरूको कुनै छुटपुट छ भने मेरो यो चाहिँ सच्याइदिनु पर्यो भनेर ब्याङ्कमा निवेदन दिन सक्नुहुन्छ। मेरो सब फुल्ली नै राइट नै छ भन्नु पर्यो। यस्तै गरी यो यसमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यस्तै my shares भन्ने छ हैन, तपाईँहरूको माई सेयर्समा गएर आफ्नो यदि कुनै पनि कम्पनीको यदि तपाईँको डिम्याट खातामा चाहिँ सेयर आएको छ भने त्यसमा चाहिँ आफ्नो सेयरको डिटेलहरू हेर्न मजाले सक्नुहुन्छ। यहाँनिर मेरो चाहिँ ग्लोबल आइएम ब्याङ्कको, हिमालयन पावर पार्टनरको, जनता ब्याङ्कको, एनटिसीको, पोखरा फाइनान्स लिमिटेडको अथवा सानिमा इक्विटी फन्डको र यहाँको सिद्धार्थ इक्विटी फन्डको चाहिँ मैले मेरो सेयर थियो। योको चाहिँ विवरणहरू मैले यसैमा मेरो सेयर मार्फत हेर्न सक्छु। अर्थात् तपाईँहरूले पनि यदि सी आसपास र मेरो सेयरको सेवा लिनुभएको छ भने तपाईँहरूले अनलाइनमै बसेर आफ्नो स्टेटमेन्ट पनि उही ठाउँबाट हेर्न सक्नुहुन्छ। उही ठाउँबाट तपाईँहरूले चाहिँ मजाले आइपिओहरू किन्न सक्नुहुन्छ। अब my transaction history भन्छ। अब यसमा चाहिँ अब तपाईँहरूले मेरो सेयरबाट चाहिँ कारोबारहरू गर्नुभएको छ भने ती कुराहरू चाहिँ आफूले किनेको किनेका कुराहरू चाहिँ तपाईँले मजाले हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ मैले अब किनेकोहरू यहाँनिर सब देखाएर चाहिँ डेटहरू मैले कति किता किने, डेट कहिले। त्यस्तै गरी तपाईँको कर्णाली डेभलपमेन्ट ब्याङ्क लिमिटेडको राइट सेयर छ। त्यस्तै गरी यहाँनिर राइट सेयर एफपिओ, एनआइसीको आइपिओ छ हैन। अब एनआइसी एसिया ग्रोथ फन्ड भनेको यो म्युचुअल फन्डको हो। त्यस्तै गरी यहाँनिर राइट सेयर छ, र सेन्ट्रल फाइनेन्सको पनि राइट सेयर छ। यसरी चाहिँ दर्शकवृन्द तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब यदि यी राइट सेयरहरू भनेको ठाउँमा यदि कुनैमा तपाईँको अलरेडी सेयर छ भने तपाईँले राइट सेयर अधिकार पाउनुहुन्छ, अथवा उसले कम्पनीले कति कति बराबर कति चाहिँ भर्न पाउने सुविधा दिएको छ त्यो अनुसार तपाईँले मजाले राइट सेयर भर्न सक्नुहुन्छ। अब यहाँनिर मलाई चाहिँ अब अहिले लेटेस्ट अवस्थामा मैले चाहिँ बुटवल पावर कम्पनीको चाहिँ अब एफपिओ किन्न खोजिरहेको छु, जुन अहिले बजार भाउमा चाहिँ 501 रुपियाँ प्रति किट्टा छ। र म आज यहीबाट तपाईँहरूलाई कसरी अप्लाई गर्ने, तपाईँहरूले एफपिओ अथवा आइपिओ अथवा राइट सेयर यही तरिकाले चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। यता साइडतिर तपाईँहरूको हेर्न सक्नुहुन्छ बटनहरू छ, अप्लाई भनेको छ, तपाईँले यसरी चाहिँ क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँको जुन कम्पनीको त्यो अप्लाई गर्न खोजेको कति किट्टा हो अप्लाई गर्न खोजेको हैन, अमाउन्ट त्यसको सबै यसमा देखाउँछ र तपाईँलाई कति चाहिएको यहाँ न्यूनतम चाहिँ 10 किट्टा किन्न सक्नुहुन्छ र अधिकतम चाहिँ ठ्याक्क 500 5010 किट्टासम्म, 5000 सरी यो त्यो होइन, यो चाहिँ 10 किट्टालाई चाहिँ 5010 रुपियाँ पर्छ भन्ने कुरा हो। अब तपाईँलाई चाहिँ यहाँ कति किट्टा चाहियो त, न्यूनतम चाहिँ 10 किट्टा हो, अधिकतम यसको ठ्याक्कै मैले अलिकति बिर्सेँ, तपाईँहरू पनि हेर्न सक्नुहुन्छ अधिकतम कति छ भने तपाईँलाई कति चाहियो, मुख्य कुरा त्यो प्रमुख हो। त्यही कारणले अब तपाईँहरूलाई म कति चाहियो त्यो कुरा चाहिँ यहाँ टाइप गर्न सक्नुहुन्छ। मानव तपाईँलाई 10 किट्टा चाहियो, 10 किट्टा चाहियो भने 10 किट्टा अप्लाई गर्नु भने तपाईँको 10 किट्टाको तपाईँको 5010 रुपियाँ चाहिँ खर्च हुन्छ, अर्थात् तपाईँले त्यसमा लगानी गर्नुहुन्छ। अर्थात् मलाई चाहिँ 20 किट्टा चाहियो भनेपछि मैले चाहिँ 20 किट्टा गरेँ, अर्थात् त्यसको 10,020 रुपियाँ चाहिँ हुन्छ। र चुज ब्याङ्क भनेछ तपाईँको अब कुन ब्याङ्कमा खाता छ, जुन ब्याङ्कमा खाता छ र जुन ब्याङ्कबाट सिआसबा र मेरो सेयर सेवा लिनुभएको छ त्यो ब्याङ्कलाई छनौट गर्नुहोस्। जस्तै मैले भनिसकेँ मेरो अलरेडी ग्लोबल आइएम ब्याङ्कमा खाता छ र मैले त्यसै ब्याङ्कको चाहिँ यहाँनिर राख्ने चुज गरेँ र ब्रान्च नाम भनेको छ तपाईँको यहाँनिर चाहिँ ब्रान्च नाम चाहिँ मैले मेरो चाहिँ पानी पोखरीमा भएकोले यहाँनिर चाहिँ अलरेडी आइहाल्यो।
किनभने मैले ब्याङ्क छनौट गर्न साथ मेरो अलरेडी चाहिँ मैले सिस्टममा चाहिँ मेरो आफ्नो खाता नम्बरहरू, डिम्याट नम्बरहरू सबै चाहिँ चलाइसकेको कारणले मेरो खाता नम्बर अलरेडी आएको छ। बरु तपाईँहरूले एकपटक चाहिँ रुजु गर्नुहोस्, तपाईँको खाता छ ठिक छ कि छैन भन्ने कुराहरू चाहिँ रुजु गर्नुहोस्। अब त्यो तपाईँको ब्याङ्क चुज गर्न छ, तपाईँको ब्याङ्क कुन ब्रान्चमा छ र तपाईँको खाता नम्बर कति अलरेडी यहाँ देखाइसकेको छ र यहाँनिर CRN number दिनुहोस् जुन ब्याङ्कले तपाईँलाई दिएको छ। र म यहाँ आफ्नो CRN number राख्न गइरहेको छु। मेरो CRN number छ PA0010015। यो चाहिँ तपाईसँग एक्स्ट्रा कागजमा अथवा मोबाइलहरूमा कतै चाहिँ राखेर सक्नु भएको हुन्छ। र यसपछि तपाईँले यो करेक्ट छ कि छैन यो हेर्नुहोस्। यो हेरिसकेपछि तपाईँले चाहिँ रुजु गरेर P0010015 100 10015 PA0010015 यो राखिसकेपछि यहाँनिर तपाईँको अप्लाई भन्ने छ। तपाईँलाई यदि नभर्ने हो भने तपाईँले यहाँनिर क्यान्सलको चिन्ह पनि दिएको छ, क्यान्सल पनि गर्न सक्नुहुन्छ। अथवा तपाईँले अब फर्दर प्रोसेस अगाडि जानु पर्यो भने अप्लाई गर्नुहोस्। र अप्लाई गरिसकेपछि तपाईँको मेल एड्रेसमा चाहिँ एउटा पासवर्ड जान्छ। त्यो पासवर्ड तपाईँले चाहिँ मेल खोलेर यसमा फेरि पेस्ट गर्नुपर्ने हुन्छ। र यो अप्लाई भइरहेको छ, एकैछिन मैले अप्लाई गरिसकेको छु। म्याक्सिमम हामीले चाहिँ 20,400 किट्टासम्म चाहिँ अप्लाई गर्न सक्ने यहाँ देखाएको छ दर्शकवृन्द। इस्यु एनएमबी क्यापिटल, यसले मुख्य चाहिँ आफ्नो एनएमबी क्यापिटललाई चाहिँ यो गरेको छ। र ड्युरेसन चाहिँ तपाईँको 2018 1 महिना 29देखि 2018 2 महिना 27सम्मको म्याद छ, अर्थात् आज 15 तारिक, अझै पनि टाइम चाहिँ छ। र यही तरिकाले चाहिँ तपाईँहरूले अन्य पनि गर्न सक्नुहुन्छ। यो चाहिँ डेटको कुरा भयो, तपाईँहरूले डेट हेर्न सक्नुहुन्छ कहिलेसम्म अप्लाई गर्न सक्ने भन्ने कुरा भयो। नेट धेरै स्लो भएकोले यहाँनिर मेरो अप्लाई हुने काम चाहिँ भइरहेको छ, तर बिस्तारै काम भइरहेको छ। नम्बर अफ इस्यु 1 10 100 हजार 10,000 लाख 10 लाख, अर्थात् 40,81,000 किट्टा चाहिँ यसले इस्यु गरेको रहेछ। र यसको प्राइस चाहिँ पर प्रिमियम खास 100 रुपियाँ हो, तर त्यसमा चाहिँ 401 रुपियाँ चाहिँ प्रिमियम थप गरेर 501 रुपियाँ गराएको छ। र दर्शकवृन्द, confirmation code, please check your email confirmation code भनेको छ। अब मेरो मेल खोल्नुपर्ने अवस्था छ। यहाँनिर तपाईँले चाहिँ अर्को खोल्नुहोस् होइन, जिमेलमा चाहिँ गएर चाहिँ तपाईँको एउटा कन्फर्मेसन कोड पठाइदिएको हुन्छ ब्याङ्कले, त्यो कोड राखेर तपाईँले चाहिँ अप्लाई गर्नुपर्ने हुन्छ। र मैले यहाँ चाहिँ जिमेल खोलिरहेको छु र मेरो मेलमा चाहिँ त्यसले कन्फर्मेसन कोड आएको छ। म त्यो खोलेर यहाँ राख्छु र राखेर कन्फर्म गरिसकेपछि मेरो चाहिँ खातामा भएको मेरो ग्लोबल ब्याङ्कमा भएको खातामा भएको पैसा 10,020 रुपियाँ चाहिँ रोक्का हुन्छ, त्यो मेरो खातामा हुन्छ। त्यसबाट पाउने ब्याज मैले पाइरहेको हुन्छु। फरक के हो मैले भने मैले त्यो पैसा प्रयोग गर्न पाउँदैन, त्यति फरक हो। र जहिले मलाई सेयर पर्छ त्यो बराबरको रकम उसले काट्छ र मैले चाहिँ मेरो त्यो 20 किट्टा सेयर चाहिँ मेरो डिम्याट खातामा आएर चाहिँ बस्छ। ल दर्शकवृन्द, मेरो जिमेल खोलिरहेको छ। अलिकति नेट स्लो भएकोले अलि समस्या भइरहेको छ। यहाँनिर मैले आफ्नो पासवर्ड राख्छु। मैले पासवर्ड राखेँ र लगइन गर्दैछु। मेरो र इमेल पनि खोलिरहेको छ। इमेलमा चाहिँ ब्याङ्कले यो मैले अप्लाई गरेको एउटा कन्फर्मेसन कोड आएको छ। यो कन्फर्मेसन कोड चाहिँ मैले कपी गरेर यता यहाँ आएर पेस्ट, कन्फर्मेसन कोड भनेको छ, यहाँ आएर चाहिँ पेस्ट गर्नुपर्ने हुन्छ। त्यो चाहिँ खोलिरहेको छ, यहाँनिर खोलिरहेको छ मेरो इमेल पनि। नेट ढिलो भएकोले दर्शकवृन्द तपाईँहरूलाई अलिकति समस्या हुनसक्छ। र यहाँनिर मलाई सिडिएस सपोर्ट हेर्नुहोस्, तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ मलाई चाहिँ पासवर्ड आइसकेको छ। र यहाँनिर पासवर्ड यो कोड छ, कन्फर्मेसन कोड, पासवर्ड भन्नाले पनि कन्फर्मेसन कोड, यसलाई चाहिँ मैले कन्ट्रोल सी गरेँ र यहाँ कन्फर्मेसन कोडमा आएर पेस्ट गरेँ र मैले त्यो पास कोड हालिराखेको छु। र यहाँनिर कन्फर्म भनेको छ अथवा डिस्कार्ड, मलाई भर्नु छैन, अलिकति उ छ भने मैले डिस्कार्ड गर्न सक्छु अथवा मलाई भर्नु छ भने मैले कन्फर्म गर्छु र यो वर्किङ भइरहेको छ। कन्फर्म गरिसकेपछि अनन्त तपाईँको यहाँ सक्सेसफुल्ली चाहिँ अप्लाई हुन्छ। चेक your application status. दर्शकवृन्दहरू, मैले तपाईँहरूलाई यो गाइड गरिरहेको अवस्थामा विभिन्न बाधाहरू आएको छन्। मैले यो तपाईँहरूको लागि यो भिडियो तयार गर्दासम्म कोही बेला नेट ढिलो चल्ने तथा कोही बेला लाइनै जाने भएकोहरूले समस्या भएको छ। यहाँनिर अब तपाईँ मैले अप्लाई गरिसकेको छु मैले हैन। त्यसपछि चेक your application status भन्छ। तपाईँहरूलाई चेक your application स्ट्याटसमा चेक गरिसकेपछि तपाईँको अप्लाई भएको तपाईँ हेर्न सक्नुहुन्छ। यो खुलिरहेको छ, नेट पनि धेरै ढिलो छ, त्यसमा योभन्दा अलिकति अगाडि लाइन पनि गयो, त्यसले गर्दा अलिकति भिडियो बनाउनमा समस्या भएको छ। आशा छ तपाईँहरूले यो भिडियो मन पराइदिनु हुनेछ तथा यसबाट तपाईँहरूले पनि केही कुराहरू हासिल गर्न सक्नेछ र यसै गरी तपाईँहरूले पनि यदि सेयर बजारमा चासो राख्नुहुन्छ भने आफूले गरेका कुराहरू चाहिँ आफूले चाहिँ सेयरहरू किन्न चाहनुभयो भने यसरी चाहिँ गर्न सक्नुहुन्छ, अप्लाई गर्न सक्नुहुनेछ। र चेक एप्लिकेसन रिपोर्ट भनेर मैले क्लिक गरेको छु। बुटवल पावर कम्पनी लिमिटेडको देखाइरहेको छ। यहाँनिर यो खुलिरहेको छ तर ढिलो खुलिरहेको छ। आशा छ दर्शकहरू तपाईँहरूले मेरो भिडियो मन पराइदिनु हुनेछ र यदि मन परेको छ भने साथीभाइहरूलाई सेयर गरिदिनु हुनेछ भन्ने कुरा को आशा गरेको छु। लगभग तपाईँको यहाँ चेक रिपोर्ट, एप्लिकेसन रिपोर्ट हेरिसकेपछि तपाईँले चाहिँ आफ्नो सेयर चाहिँ अप्लाई भयो भन्ने कुरा चाहिँ ढुक्क हुन सक्नुहुनेछ। यसै गरी तपाईँले चाहिँ आफ्नो मेरो सेयर मार्फत चाहिँ मजाले आफ्नो कारोबारहरू हेर्न सक्नुहुनेछ तथा नयाँ नयाँ आइपीहरू, यापीहरू तथा राइट सेयरहरू चाहिँ किन्न सक्नुहुनेछ। हुनसक्छ निकट भविष्यमा अन्य अन्य सुविधाहरू पनि थप हुन सक्छन्, तर तत्कालको अवस्थामा चाहिँ हामीले आफ्नो स्टेटमेन्टहरू हेर्ने तथा सेयरहरू अप्लाई गर्ने कुराहरू चाहिँ गर्न सकिरहेका छौँ। आशा छ यी तपाईँहरूले हेर्न सक्नुहुन्छ। दर्शकवृन्द, यहाँनिर चाहिँ मैले अप्लाई गरेको छु। तपाईँको 20 किट्टा अप्लाई गरेको छु, 10,020 रुपियाँ ग्लोबल ब्याङ्कको चाहिँ खाता नम्बर अनि स्ट्याटस अनभेरिफाइड भनेको छ। अर्थात् मैले अप्लाई गर्ने बेला चाहिँ लाइन गएको कारणले अनभेरिफाइड स्ट्याटसमा छ, रिअप्लाई भनेको छ। मैले पुनः रिअप्लाई गरेँ र त्यो सिआरएन ब्याङ्क सिआरएन पुरो राख्नुपर्ने अवस्था भयो। यदि तपाईँको पनि यस्तो हो भने यसरी चाहिँ तपाईँले रिकभर गर्न सक्नुहुन्छ। मैले चाहिँ पुनः सिआरएन नम्बर राख्नुपर्ने भयो 0010015। यो अप्लाई गरेँ, अप्लाई गर्छु। पुनः फेरि नयाँ कन्फर्मेसन कोड चाहिँ मेरो मेलमा आउनुपर्ने भयो। यसको लागि अलिकति ढिलो हुने भयो। कन्फर्मेसन कोड, फेरि कन्फर्मेसन कोड चाहिँ मेरो मेलमा पठाएको छ। मैले फेरि पुनः आफ्नो मेल खोलेर हेरिरहेको छु र पुनः नेप्सेबाट एउटा मलाई नयाँ कन्फर्म कोड आएको छ, कन्फर्मेसन कोड। त्यो बेला मैले कपी गरेँ र कपी गरेर फेरि सिएसमा लिएर पेस्ट गरेँ। पेस्ट गरेर यसरी फेरि कन्फर्म गरेँ। तपाईँहरूले पनि यसरी चाहिँ आफ्नो प्रक्रियाहरू अगाडि बढाउँदै गर्न सक्नुहुन्छ। कुनै समस्या पऱ्यो भने यो भिडियोलाई तपाईँहरूले रिपिट गरेर कसरी भनेर हेर्न सक्नुहुन्छ। र apply application sent successfully, check your application status भनेको छ, अर्थात् मैले चाहिँ अप्लाई गरेको सही भयो। तपाईँहरूले पनि यसरी गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले चाहिँ एप्लिकेसन सेन्ट सक्सेसफुल्ली भन्यो र चेक your application status भन्छ। तपाईँले यहाँ क्लिक गरेर तपाईँको चाहिँ भयो कि भएन त हेर्न सक्नुहुन्छ। यहाँनिर अघि यो पुनः हाम्रो दोहोरिएको पनि छ। यहाँ application status for Butwal power company यति यति यस्तो छ। रिअप्लाई स्ट्याटस अनभेरिफाइड भन्ने छ, अर्थात् यसको लागि चाहिँ अलिकति टाइम लाग्नेछ। एउटादेखि तपाईँलाई भेरिफाई गर्नुपर्ने हुन्छ। भेरिफाई भइसकेपछि बल्ल तपाईँको चाहिँ हुनेछ। अहिले चाहिँ मैले अब साँझको बेला चाहिँ तपाईँहरूको लागि यो भिडियो तयार गरेँ। यसरी चाहिँ तपाईँहरूले अप्लाई गर्न सक्नुहुन्छ। दर्शकवृन्द, आशा छ तपाईँहरूले मेरो भिडियो मन पराउनु हुनेछ र यसै तरिकाले तपाईँहरूले पनि गर्न सक्नुहुनेछ। यदि तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो भने कृपया सब्सक्राइब गरिदिनु होला र आफूले जानेका कुराहरू अथवा मबाट कुनै भुलहरू भएको छ भने कृपया यस्तो यस्तो भयो भनेर सल्लाह सुझावहरू दिनुहुन अनुरोध गर्दछु। र आजलाई सिआसबा र मेरो सेयरबाट कसरी अनलाइन अप्लाई गर्ने बारेमा मैले तपाईँहरूलाई यति नै जानकारी गराएँ र यसपछि पनि नयाँ नयाँ कुराहरू मैले तपाईँहरूको लागि अपलोड गर्ने छु, नयाँ नयाँ भिडियोहरू चाहिँ अपलोड गर्नेछु र तपाईँहरूले त्यसबाट मनोरञ्जन लिन सक्नुहुनेछ तथा नयाँ नयाँ कुराहरू जानकारी लिन सक्नुहुनेछ। यसरी चाहिँ मैले लगआउट गरेँ। र धन्यवाद दर्शकवृन्द, तपाईँहरूले मेरो भिडियो हेरिदिनु भएकोमा र आशा छ यसबाट तपाईँहरूले यसै गरी युज गर्न सक्नेछ र साथीभाइहरूलाई पनि सेयर गर्न सक्नुहुनेछ।